हेलो साथीहरू, welcome to my channel Cibiology। आज चाहिँ हामी खोस्लाज थ्योरीको नुमेरिकल गर्न गइरहेछौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट नुमेरिकल हो, लगभग हाम्रो फिक्सै क्वेसन जस्तो पनि हुन्छ, प्रत्येक वर्ष जस्तै सोधिरहेको हुन्छ। त्यही भएर आज चाहिँ हामी खोस्लाज थ्योरीको दुई टाइप अथवा दुई तिन टाइपको नुमेरिकलहरू छ त्यो चाहिँ गर्न गइरहेछौँ। यो नुमेरिकल गर्नुभन्दा अगाडि चाहिँ हामी खोस्लाज थ्योरीको बारेमा थोरै हेर्छौँ। यो खोस्लाज थ्योरी भनेको चाहिँ हाम्रो modified version of Lenz theory, त्यसै गरेर ब्लाइज थ्योरीको लेन्स र ब्लाइजले पनि हाम्रो सेम थ्योरी दिएको छ, त्यसमा मात्रै अलिकति मोडिफाइड मात्रै गरेको छ। यहाँनिर खोस्लाले चाहिँ के भनेछ भन्दाखेरि the seeping water does not creep along the bottom contour as stated by the Blige and Lenz, it moves along a set of streamline as shown in figure भनेर यहाँनिर एउटा फिगर दिएको छ। यानि कि तपाईँको सिपिङ वाटर जुन चाहिँ हुन्छ त्यो चाहिँ बटम कन्टुरबाट चाहिँ हिँड्दैन, तर यहाँनिर चाहिँ के कसरी चाहिँ हिँड्छ, कसरी मुभ चाहिँ हुन्छ भन्दाखेरि तपाईँको स्ट्रिम लाइन बनाएर चाहिँ वाटरहरू चाहिँ मुभ भइरहेको हुन्छ भनेर चाहिँ यसरी एउटा फिगर दिएको छ। अब यही आधारमा चाहिँ हामी नुमेरिकल गर्नुपर्ने हुन्छ। बेसिकल्ली हामीले नुमेरिकलमा चाहिँ के निकाल्छौँ भन्दाखेरि तपाईँको यो स्ट्रक्चरलाई, कुनै पनि हाइड्रोलिक स्ट्रक्चरलाई यो सिपिङ वाटर अथवा यहाँनिर सिपेज हुने वाटरले चाहिँ कतिको के असर गर्छ होइन, कति पर्सेन्टेज चाहिँ असर गर्छ त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यही आधारले चाहिँ हामी स्ट्रक्चरहरू, कुनै पनि हाइड्रोलिक स्ट्रक्चरहरू डिजाइन गर्दै गर्दाखेरि चाहिँ यही आधारमा चाहिँ हामीले कन्सिडर गरेर यिनीहरू यो फ्याक्टरहरूलाई जुन चाहिँ हामीले खोस्ला थ्योरीले दिएको छ त्यो फ्याक्टरहरूलाई चाहिँ कन्सिडर गरेर चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ है त। अब चाहिँ हामी डाइरेक्ट नुमेरिकलतिर लाग्छौँ। नर्मली यो खोस्लाज थ्योरीमा भने चाहिँ हाम्रो दुई टाइपको नुमेरिकल हुन्छ। त्यो भने चाहिँ हाम्रो स्ट्रक्चरको आधारमा हुन्छ। स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यो वाला स्ट्रक्चर छ। स्ट्रक्चरमा भने चाहिँ हाम्रो नर्मली तिनवटा पाइल अथवा सिट पाइल भनेर भन्छ, तिनीहरू आएको हुन्छ। सिट पाइलको पोजिसन मात्रै चेन्ज हुन्छ। कुनै बेला चाहिँ हाम्रो यहाँनिर एउटा सुरुमा भनेको त हाम्रो यो हुन्छ नै, त्यस पछाडि भनेको हाम्रो अन्तिममा हुन्छ, यो भनेको अप स्ट्रिम पाइल भन्छ। त्यसै गरेर हाम्रो डाउन स्ट्रिम पाइल हुन्छ। यो इन्टरमिडिएट जुन चाहिँ पाइल हुन्छ यो भनेको चाहिँ हाम्रो यो साइडमा पनि कुनै बेला हुन्छ, अर्को बेला भने चाहिँ कुनै बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो साइडमा नै भइदिन्छ है त। यानि कि तपाईँको यो दुई टाइपकै नुमेरिकल गर्छौँ आज चाहिँ है। सुरुमा भने चाहिँ हाम्रो यो 2024 सोधेको क्वेसन गर्न गइरहेछौँ है त। अब हाम्रो सोलुसन चाहिँ के हुन्छ भन्दाखेरि खासमा क्यालकुलेट चाहिँ के को गर्नुपर्छ भन्दाखेरि पर्सेन्टेज प्रेसर अथवा अपलिफ्ट प्रेसर भनेर आउँछ, त्यही निकाल्नु पर्ने हो। त्यसलाई नै चाहिँ हामीले करेक्सन पनि गर्नुपर्ने हुन्छ। अब सुरुमा भनेको चाहिँ हाम्रो डिटर्मिनेसन अफ पर्सेन्टेज प्रेसर यानि कि अपलिफ्ट प्रेसर निकाल्दाखेरि भने चाहिँ हाम्रो तिनवटै पाइलहरूको चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसमा भने चाहिँ हाम्रो यहाँनिर फर्मुला दिएको छ। यो फर्मुला चाहिँ एकदम लेन्दी पनि छ, यो घोक्नु पर्ने हुन्छ। यसमा अलिकति घोक्ने तरिका पनि डिफ्रेन्ट तरिका छ, अलिकति सजिलो तरिका छ। यो चाहिँ म एकछिनमा भनौँला। सुरुमा भने चाहिँ हामी नुमेरिकलमा जान्छौँ। यहाँनिर हाम्रो फर्मुलाहरू यति भयो। त्यस पछाडि भनेको हाम्रो यो जुन चाहिँ हामीले पर्सेन्टेज प्रेसर निकालेको हुन्छ, अपलिफ्ट प्रेसर निकालेको हुन्छ, त्यसलाई नै चाहिँ हामीले करेक्सन चाहिँ गर्नुपर्ने हुन्छ। करेक्सन भने चाहिँ हाम्रो खोस्लाजले करेक्सन गर्ने चाहिँ तिनवटा आधारहरू दिएको छ। त्यो भनेको चाहिँ हाम्रो करेक्सन फर थिकनेस छ, त्यसै गरेर स्लोपको लागि दिएको छ, त्यसै गरेर हाम्रो इन्टरफेरेन्सको लागि दिएको छ। अब यसमा भनेको चाहिँ हाम्रो करेक्सन गर्ने तरिका चाहिँ के के छ भन्दाखेरि तपाईँको थिकनेसको लागि समथिङ एउटा यहाँनिर फर्मुला दिएको छ, त्यसै गरेर हाम्रो म्युचुअल इन्टरफेरेन्सको लागि एउटा फर्मुला दिएको छ, त्यसै गरेर स्लोप करेक्सनको लागि चाहिँ हामीलाई एउटा फर्मुला दिएको छ। अब यो अपलिफ्ट प्रेसर भनेको त हाम्रो डाइरेक्ट फर्मुलाबाट निस्कि नै हाल्छ, तर यहाँनिर करेक्सन जुन चाहिँ गरिन्छ, करेक्सन चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ, यहाँनिर लजिक लगाउनु पर्ने हुन्छ। करेक्सन चाहिँ कुन कुनलाई निकाल्नु, कुन कुनलाई गर्नुपर्ने हुन्छ, अनि त्यो करेक्सन गरिसकेपछि पनि प्लस माइनस यानि कि पोजिटिभ हो या नेगेटिभ हो त्यो पनि छुटाउनु सक्नुपर्ने हुन्छ। करेक्सन गर्दै गर्दाखेरि सुरुमा के हेर्नु पर्यो भन्दाखेरि तपाईँको यो प्रत्येक पोइन्टको चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ। करेक्सन गर्नै नपर्ने पोइन्ट भनेको चाहिँ कुन छ भन्नुहुन्छ भने तपाईँको E1 भन्ने छ। E1लाई तपाईँले करेक्सन केही पनि गर्नु परेन। त्यसै गरेर हाम्रो यो स्टार्टिङको पोइन्ट भयो, यो अन्तिमको पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि C3 छ। यो C3मा भनेको चाहिँ हाम्रो करेक्सन गर्नु पर्दैन। अनि यसमा भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि E1 भनेको हुन्छ, स्टार्टिङ पोइन्ट भनेको चाहिँ हाम्रो जहिले पनि 100% हुन्छ। 100% चाहिँ किन हुन्छ भन्नुहुन्छ भने तपाईँको सिपेजको लागि हेर्दैछौँ, क्रिपको लागि हेर्दैछौँ भनेपछि हाम्रो यहाँनिर त स्ट्रक्चरमा त वाटर छ, यानि कि तपाईँको यहाँनिर पानी बगिरहेको छ। यो पानी भनेको त हाम्रो डाइरेक्ट योसँग कन्ट्याक्ट छ नि त। यो कन्ट्याक्ट हुने बित्तिकै त हाम्रो यहाँनिर सिपेज त 100% हुन्छ। यो त पानीसँगै जोडेको पोर्सन हो भनेपछि हाम्रो 100% यहाँनिर हुन्छ। त्यस पछाडि मात्रै बल्ल हामीले यहाँनिर सिट पाइल अथवा यहाँनिर पाइल कन्स्ट्रक्ट गरेको हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर वाटरलाई चाहिँ रोकिराखेको छ। त्यही भएर चाहिँ हाम्रो यतातिर यो पोर्सनमा जुन चाहिँ छ यो पोर्सनमा चाहिँ यहाँनिर कति के आउँछ, यहाँनिर डिफ्रेन्ट आउँछ, त्यही चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ। त्यस पछाडि अन्तिम पोइन्टमा हेर्नुहुन्छ भने चाहिँ के छ भन्दाखेरि यो स्ट्रक्चरबाट चाहिँ वाटर चाहिँ बाहिर जान्छ, यानि कि यो स्ट्रक्चरबाट बाहिर गइसक्यो भने त हाम्रो यहाँनिर त यो पोर्सनमा त आउने कुनै चान्सेस हुँदैन सिपेज, त्यही भएर चाहिँ हाम्रो यहाँनिर 0% हुन्छ यहाँनिर चाहिँ। अब त्यस पछाडि भनेको हाम्रो अर्को गर्नै नपर्ने करेक्सन भनेको चाहिँ के छ भन्दाखेरि यो सिट पाइलको जुन चाहिँ फेदमा डी भनेर हाम्रो जुन चाहिँ रिनेम गरेछ, D1 छ, D2 छ, D3 छ, यसमा पनि हाम्रो करेक्सन केही पनि गर्नु पर्दैन। अब गर्नुपर्ने करेक्सनहरू चाहिँ कुन कुन छ भन्दाखेरि तपाईँको C1 छ, C2 छ, सरी E2 छ, C2 छ, E3 छ, C3 छ। भनेपछि हाम्रो यो पाँचवटा पोर्सन, पाँचवटा पोइन्टहरू चाहिँ त्यसमा चाहिँ हामीले करेक्सनहरू गर्नुपर्ने हुन्छ। अब करेक्सन चाहिँ के के छ भन्नुहुन्छ भने थिकनेसको लागि हेर्नुपर्ने हुन्छ। थिकनेसको लागि हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यो गर्नु पर्यो, यसको लागि गर्नु पर्यो। त्यस पछाडि भनेको हाम्रो यहाँनिर अब थिकनेस करेक्सनको लागि हेर्नुहुन्छ भने चाहिँ हाम्रो C1 लाई पनि पर्यो, त्यसै गरेर हाम्रो E2 लाई पनि पर्यो, C2 लाई नै पर्यो, किनकि हाम्रो यो थिकनेस भने त हाम्रो यो यसरी स्ट्रक्चरको छ नि त, योसँग डाइरेक्ट कनेक्टेड भने त हाम्रो यो पनि छ, त्यसै गरेर यो छ, यो छ, भनेपछि हाम्रो यो पनि छ, भनेपछि हाम्रो चारवटाको लागि चाहिँ हाम्रो थिकनेस करेक्सन पनि गर्नुपर्ने रहेछ। त्यस पछाडि भनेको चाहिँ हाम्रो म्युचुअल इन्टरफेरेन्स छ। म्युचुअल इन्टरफेरेन्स चाहिँ कस्तो बेला हुन्छ भन्नुहुन्छ भने तपाईँको यो जुन चाहिँ पाइलहरू छ, पाइलसँग एक अर्कासँग फेस गरेको छ भने, यानि कि तपाईँको छिमेकी भनौँ न, छिमेकीसँग तपाईँको यसरी जोडिएर बसेको अथवा एकले अर्कालाई यसरी केही न केही असर गरिरहेको छ भने चाहिँ त्यस्तो बेला चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। यानि कि तपाईँको यो पाइल हेर्दै गर्ने, अनि त्यसै गरेर हाम्रो अर्को पाइल भने चाहिँ हाम्रो यो पोर्सनमा छ, अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ डिस्टर्बेन्स आउँछ भनेर चाहिँ मान्नुपर्ने हुन्छ। डिस्टर्बेन्स चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि तपाईँको यहाँनिर C1 र E2 भनेको चाहिँ हाम्रो आम्ने सामने छ, त्यही भएर चाहिँ हाम्रो C1 को लागि पनि म्युचुअल इन्टरफेरेन्स गर्नुपर्ने हुन्छ। त्यसै गरेर हाम्रो E2 को लागि पनि हामीले म्युचुअल इन्टरफेरेन्स गर्नुपर्ने हुन्छ। यो प्लस माइनस चाहिँ के कस्तो हुन्छ, सबैको लागि प्लस माइनस छुटाउनु पर्ने हुन्छ। थिकनेसको लागि पनि करेक्सन गर्दै गर्दा नि प्लस माइनस छुटाउनु पर्ने हुन्छ, म्युचुअल इन्टरफेरेन्सको लागि पनि गर्नुपर्ने हुन्छ, त्यसै गरेर स्लोपको लागि पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी न्युमेरिकल गर्दै गर्दा राम्रोसँग बुझौँला। अहिले चाहिँ हामी कुन कुनलाई के के गर्नुपर्छ भनेर मात्रै हामी हेर्दैछौँ है त। भनेपछि हाम्रो थिकनेसको लागि भने चाहिँ हाम्रो चारवटा पोर्सन भयो। त्यस पछाडि भनेको हाम्रो म्युचुअल इन्टरफेरेन्सको लागि भने चाहिँ हाम्रो C1 को लागि पर्दो रहेछ, E2 को लागि पर्दो रहेछ। त्यस पछाडि भनेको चाहिँ के को लागि पर्छ भन्दाखेरि तपाईँको C2 को लागि पनि पर्छ, E2 को लागि पनि पर्छ, किनकि हाम्रो आम्ने सामने छ। अब यहाँनिर नपर्ने भनेको चाहिँ कुन कुन छ भन्दाखेरि तपाईँको यिनीहरू यो जुन चाहिँ हाम्रो अगाडिको पोइन्टहरू यो D1, D2, D3 यिनीहरू केही पर्दैन। अनि त्यस पछाडि भनेको हाम्रो E2 को लागि पनि पर्दैन, C3 को लागि पनि पर्दैन, किनकि यो चाहिँ 100% प्लस यहाँनिर यो चाहिँ 0% भइसक्यो। तर यसरी लजिक लाउँदै गर्दाखेरि पनि हाम्रो यसको यो E1सँग त कुनै पनि यतातिर स्ट्रक्चर आएको छैन अथवा यहाँनिर पाइल छैन, आम्ने सामने केही पनि भएको छैन भनेपछि हाम्रो यसको पनि पर्दैन। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो स्लोप करेक्सन गर्नुपर्ने हुन्छ। स्लोप करेक्सन चाहिँ कस्तो बेला गरिन्छ भन्नुहुन्छ भने तपाईँको यो स्ट्रक्चरमा चाहिँ यसरी स्लोप आएको बेला चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ। तर यहाँनिर हेर्दै गर्दाखेरि तपाईँको यहाँनिर तपाईँको स्लोप करेक्सन चाहिँ कति बेला पर्थ्यो भन्नुहुन्छ भने यहाँनिर स्ट्रक्चर छ अथवा पाइल छ भने चाहिँ हामीले यहाँनिर स्लोप करेक्सन गर्नु पर्थ्यो। तर यहाँनिर भने चाहिँ हाम्रो यो जुन चाहिँ हाम्रो पाइल 1 छ, पाइल 1 भने चाहिँ हाम्रो स्लोपसँग कुनै पनि रिलेसन राखेको छैन भनेपछि हामीले यसको करेक्सन केही पनि गर्नु परेन। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर हेर्नुहुन्छ भने तपाईँको पाइल 2 भनेको चाहिँ हाम्रो डाइरेक्ट स्लोपसँग यसरी जोडिएको छ। यहाँनिर यो पोइन्टबाट चाहिँ हाम्रो स्लोप स्टार्ट भएको छ अथवा इन्ड भएको छ भन्दा यहाँबाट यसरी जाँदै गर्दाखेरि भने चाहिँ हाम्रो स्लोप इन्ड भएको छ, यहाँबाट यसरी जाँदै गर्दाखेरि भने चाहिँ हाम्रो स्लोप स्टार्ट भएको छ भनेर यसरी बुझ्दा नि भयो। भनेपछि हाम्रो यसले चाहिँ स्लोपसँग रिलेसन राख्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ स्लोपको पनि करेक्सन गर्नु पर्यो। त्यसै गरेर यो पाइललाई हेर्नुहुन्छ भने चाहिँ हाम्रो यो स्लोपसँग केही पनि रिलेसन राखेको छैन, त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ केही पनि गर्नु परेन। भनेपछि अब कुन कुनलाई करेक्सन गर्ने, के के करेक्सन गर्ने पनि हामीले बुझिसक्यौँ। अब चाहिँ हामी करेक्सनहरू अनि त्यसै गरेर हाम्रो अपलिफ्ट प्रेसरहरू चाहिँ निकाल्ने काम गर्छौँ। ओके, यहाँनिर अब क्वेसनमा के भनेछ भन्दाखेरि यो 2024 मा सोधेको क्वेसन है। यहाँनिर क्वेसनमा के भनेछ भन्दाखेरि for the following barrage section calculate the percentage pressure at key points And apply correction. The thickness of the floor at all location is 1 meter and the depth of the pile below the bottom of floor is 4 meter, 5 meter, 4 meter respectively. The elevation value are mentioned in figure below भनेर यहाँनिर दिएको छ। यानि कि तपाईको यो फ्लोर थिकनेस भनेर चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 1 मिटर दिएको छ। 1 मिटर भनेर चाहिँ हाम्रो सबै पोर्सनमा 1 मिटर छ। त्यसै गरेर हाम्रो डेप्थ अफ the pile दिएको छ। डेप्थ अफ the pile भनेर चाहिँ हाम्रो यो पोर्सनको यो तिनवटा पाइलहरू छ, त्यसको नै चाहिँ हाम्रो 4 मिटर, 5 मिटर, 4 मिटर गरेर चाहिँ दिएको छ। खासमा चाहिँ हाम्रो यहाँनिर के थियो भन्दाखेरि तपाईँको 4 4 5 थियो। यहाँनिर मैले न्युमेरिकल गर्दै गर्दाखेरि चाहिँ के गरेँ भन्दाखेरि तपाईँको 4 5 4 गरेको छु। त्यही भएर चाहिँ हाम्रो यहाँ अलिकति सुधार गरेको मात्रै हो। जस्ट हाम्रो क्वेसन पनि त अब अलिकति हामीले पढेको भन्दा अलिकति डिफ्रेन्ट आउँछ। जस्ट हाम्रो यहाँनिर के भने डायमिटरहरू मात्रै, डायमिटर भयो, डाइमेन्सनहरू मात्रै त अलिकति डिफ्रेन्ट आउने नि त, त्यही भएर चाहिँ मैले यसरी गरेको छु है त। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर के दिएको छ भन्दाखेरि यहाँनिर एउटा फिगर दिएको छ। फिगरको चाहिँ हाम्रो यहाँनिर आरएल पनि दिएको छ, त्यसपछि थिकनेस पनि दिइहालेको छ, डेप्थको हाम्रो हाइट पनि दिएकै छ। अब त्यस पछाडि भने चाहिँ के गर्छौँ भन्दाखेरि सोलुसनमा सुरुमा भने चाहिँ हाम्रो क्रिप लेन्थ निकाल्छौँ अथवा टोटल फ्लोर लेन्थ निकाल्छौँ। अब यहाँनिर कुनै कुनै क्वेसनमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो जुन चाहिँ हामीले यहाँनिर पाइल बनाएको छ, पाइलभन्दा यो साइडको पनि यहाँनिर लेन्थहरू दिइरहेको हुन्छ। त्यस्तो बेला चाहिँ हाम्रो यसलाई पनि जोड्नु पर्ने हुन्छ। अहिलेको फिलहालको लागि भने चाहिँ हाम्रो यो क्वेसनमा केही दिएको छैन, त्यही भएर चाहिँ हामी डाइरेक्ट के जोड्छौँ भन्दाखेरि यो जोड्छौँ, त्यस पछाडि भनेको हाम्रो यो जोड्छौँ। भनेपछि हाम्रो 35 प्लस 20 गर्दाखेरि भने चाहिँ हाम्रो 55 मिटर आयो। यो भने चाहिँ हाम्रो क्रिप लेन्थ हो। क्रिप लेन्थ भने चाहिँ हाम्रो यसरी चाहिँ पानी बग्ने अथवा भनौँ न है, यसरी चाहिँ हाम्रो यो पोर्सनमा पानी छ, यसरी चाहिँ पानी बग्ने यति लेन्थ भयो स्ट्रक्चरको, त्यसमा नै चाहिँ हामीले करेक्सन गर्दैछौँ। अब त्यस पछाडि भनेको हाम्रो floor thickness T is equal चाहिँ 1 मिटर भयो। डेप्थ अफ the pile भने चाहिँ हाम्रो यहाँनिर दिएको नै छ है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सुरुमा 1 नम्बरमा अपस्ट्रिम पाइल चाहिँ हेर्छौँ। हामी चाहिँ स्टेप वाइज स्टेप गर्छौँ। सुरुमा भने चाहिँ हाम्रो पर्सेन्टेज प्रेसर निकाल्छौँ, अपलिफ्ट प्रेसर निकाल्छौँ, त्यसपछि त्यसलाई करेक्सन गर्छौँ, फेरि हाम्रो इन्टरमिडिएट पाइलमा जान्छौँ। त्यसरी चाहिँ हाम्रो सबैको स्टेप वाइज जान्छौँ। त्यसो गर्दाखेरि चाहिँ अलिकति बुझ्नलाई सजिलो हुन्छ है त। अब यो अपस्ट्रिम पाइलमा भने चाहिँ हाम्रो अल्फा निकालेको छ, त्यसै गरेर लेम्दा निकालेको छ। अल्फा र लेम्दा चाहिँ किन चाहियो भन्नुहुन्छ भने चाहिँ हाम्रो यहाँनिर फर्मुला हेर्नुहुन्छ भने चाहिँ यहाँनिर अल्फाको भ्यालु, अल्फा र लेम्दाको भ्यालु निकाल्नु पर्ने हुन्छ। लेम्दाको भ्यालु निकाल्नुको लागि चाहिँ अल्फा चाहिएको हुन्छ है, त्यही भएर चाहिँ हाम्रो यहाँनिर दुईवटा भ्यालुहरू निकालेको हो। अनि यो अल्फा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि फर्मुला बी बाई डी छ। बी भनेको चाहिँ हाम्रो क्रिप लेन्थ भयो, टोटल लेन्थ, यहाँनिर बी भनेर लेखेको पनि छ। त्यस पछाडि भनेको हाम्रो डीको भ्यालु छ। यो डी भनेको चाहिँ हाम्रो यहाँनिर कुन पाइलको गर्दैछौँ त्यही अनुसार डिफ्रेन्ट पर्छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर हेर्नुपर्ने हुन्छ। जस्तो हाम्रो यहाँनिर सुरुको अब हामीले चाहिँ हाम्रो अपस्ट्रिम पाइलको चाहिँ हेर्दैछौँ भनेपछि हाम्रो डी चाहिँ हाम्रो यहाँनिरको लिनु पर्यो। त्यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 4 मिटर दिएको छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर डीको भ्यालु 4 भयो। अब त्यस पछाडि भनेको हाम्रो लेम्दा निकाल्छौँ। लेम्दाको फर्मुला भने चाहिँ के छ भन्दाखेरि 1 प्लस रुट अन्डर 1 प्लस अल्फाको स्क्वायर छ अनि डिभाइड बाई 2 गऱ्यौँ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 7.393 आयो। अब यति निकालिसकेपछि भने चाहिँ हाम्रो सुरु स्टेपमा के गर्छौँ भन्दाखेरि क्यालकुलेसन अफ पर्सेन्टेज प्रेसर अथवा अपलिफ्ट प्रेसर पनि भनेर भन्छ, यो गर्छौँ। यसको लागि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा भने चाहिँ हाम्रो यसरी जाउँ है त, E1 को निकालौँ, अनि D1 को निकाल्छौँ, अनि त्यसै गरेर हाम्रो C1 को निकाल्छौँ, अनि त्यसपछि अरू अरू यो पाइलहरूमा जाँदाखेरि पनि हाम्रो E2 को जान्छौँ, D2 को जान्छौँ, C2 को, त्यसरी जाँदाखेरि चाहिँ सजिलो हुन्छ बुझ्नलाई पनि, त्यसरी चाहिँ मिस नहुन सक्छ। तर मैले चाहिँ हाम्रो यहाँनिर D1 को पहिला गरिहालेको छु, त्यही भएर चाहिँ हाम्रो यहाँनिर E1 भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि 100% हुन्छ है त। अब त्यस पछाडि D1 निकाल्ने फर्मुला चाहिँ हाम्रो के छ भन्दाखेरि 1 by pi cos inverse 1 minus lambda lambda by lambda हुन्छ। अब यतिको चाहिँ हाम्रो भ्यालुहरू सबै निकालिसकेको छ। लेम्दाको भ्यालु मात्रै हाम्रो यहाँनिर अननोन हो, सरी यहाँनिर नोन भइसकेको छ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर भ्यालु लगाएर चाहिँ हाम्रो 100% यहाँनिर गर्नुपर्ने हुन्छ। 100% गर्दाखेरि भने चाहिँ हाम्रो 83.25% आउँछ। अब यो न्युमेरिकल गर्दै गर्दाखेरि याद गर्नुपर्ने कुरा पनि के छ भन्दाखेरि तपाईँको यो न्युमेरिकल नै हामीले रेडियनमा बसेर चाहिँ गर्नुपर्ने हुन्छ। रेडियनमा बसेर गरेर भने चाहिँ हाम्रो यो पर्सेन्टेज जुन चाहिँ छ पर्सेन्टेज चाहिँ डिफ्रेन्ट आइदिन्छ। अब तर रेडियनमा बसेर तपाईँको यो अरू अरू क्यालकुलेसन गर्नुहुन्छ भने चाहिँ हाम्रो एउटै आउँछ। एङ्गल अथवा रेडियनमा बसेर यो क्यालकुलेसन गर्नुहुन्छ भने चाहिँ हाम्रो एउटै भ्यालु आउँछ। तर यो जुन चाहिँ हाम्रो एङ्गल युज भएको छ नि, कसहरू भयो, साइनहरू भयो, यिनीहरू युज गर्दाखेरि भने चाहिँ हाम्रो रेडियन र एङ्गलमा चाहिँ डिफ्रेन्ट आउँछ। त्यही भएर चाहिँ हाम्रो रेडियनमा नै डाइरेक्ट बस्दिनु होला। त्यही भएर चाहिँ हाम्रो यहाँनिर एङ्गल भयो। यहाँ कसरी जाने भन्नुहुन्छ भने चाहिँ हाम्रो सिफ्ट भयो, त्यस पछाडि भनेको हाम्रो मेनु भयो। मेनुमा चाहिँ हाम्रो 2 नम्बरमा चाहिँ युनिट छ एङ्गलको, अनि यहाँनिर 2 नम्बरमा चाहिँ रेडियन भयो है त। अब त्यस पछाडि भनेको हाम्रो यति यो क्यालकुलेसन भयो। त्यस पछाडि भनेको हाम्रो अल्फा C1 को भ्यालु निकाल्छौँ। अल्फा C1 चाहिँ हाम्रो डिफ्रेन्ट के छ भन्दाखेरि तपाईँको यो फर्मुलामा 2 आउँछ, बाँकी भने चाहिँ हाम्रो जस्तोको तस्तै हुन्छ। यो 1 बाई पाई, 1 बाई पाई अनि त्यसको कस इन्भर्स पनि जस्तोको जस्तै भयो, अनि लेम्दाहरू पनि जस्तोको तस्तै भयो। यहाँनिर हाम्रो 1 को ठाउँमा 2 मात्रै आयो, अरू त्यो जस्तोको तस्तै भयो त। अनि क्यालकुलेसन गरेर चाहिँ हाम्रो 76.02% आयो। यो भनेको चाहिँ हाम्रो अपलिफ्ट प्रेसरहरू भयो। अपलिफ्ट प्रेसर भने चाहिँ हाम्रो 3 ठाउँमा निकालिसक्यौँ। अब यो तिनै ठाउँको लागि चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ। करेक्सन चाहिँ हाम्रो 3 प्रकारको छ। त्यो भने चाहिँ हाम्रो करेक्सन फर थिकनेस भनेछ, अर्को भने चाहिँ हाम्रो करेक्सन फर म्युचुअल इन्टरफेरेन्स, त्यसै गरेर हाम्रो करेक्सन फर स्लोपको गर्नुपर्ने हुन्छ। सुरुमा भने चाहिँ हाम्रो थिकनेसको हेर्छौँ। थिकनेसको गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो अघि पनि सुरुमा नै मैले भनिसकेँ कुन कुनलाई पर्छ भन्दाखेरि तपाईँको यो पाइलमा हेर्ने भने चाहिँ हाम्रो यो C1लाई मात्रै पर्छ, बाँकीलाई चाहिँ पर्दैन। यो भने चाहिँ हाम्रो 100% भइहाल्यो, यसलाई भने चाहिँ हाम्रो कुनै असर गर्दैन। यो चाहिँ हाम्रो थिकनेससँग कनेक्सन केही पनि छैन, त्यही भएर चाहिँ हाम्रो यहाँनिर D1लाई चाहिँ केही पनि पर्दैन है त। अब सुरुमा भने चाहिँ हाम्रो करेक्सन फर थिकनेस गर्दै गर्दाखेरि चाहिँ हाम्रो अल्फा C1लाई चाहिँ गर्नुपर्ने हुन्छ। कुनैले चाहिँ हाम्रो अल्फा C1 को लागि गर्ने भनेर चाहिँ हाम्रो C is equal to चाहिँ करेक्सन भनेर चाहिँ हाम्रो लेख्ने गरेको छ। C is equal to something value यो यहाँनिर फर्मुला भनौँ न है, फर्मुला लेख्ने गरेको छ। त्यो गर्दा नै भइहाल्यो, तर नगर्दाखेरि अथवा डाइरेक्ट हाम्रो अल्फा C1 लेखेर चाहिँ हाम्रो यसरी गर्दाखेरि चाहिँ हाम्रो करेक्टेड भ्यालु निकाल्दै गर्दाखेरि चाहिँ सजिलो हुन्छ, यताउता मिस नहुन सक्छ। त्यही भएर चाहिँ हाम्रो अल्फा C1 लेख्छौँ। त्यस पछाडि भनेको हाम्रो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि यसको पानी अब यसो हेर्दै गर्दाखेरि यहाँनिर फर्मुला पनि के लगाउँ भन्दाखेरि पानी चाहिँ यसरी जान्छ नि त, यहाँनिर पानीको लेभल यहाँनिर छ भनेपछि हाम्रो सिपेज हुँदै हुँदै पनि यसरी नै जान्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर करेक्सन फर the thickness गर्दै गर्दाखेरि चाहिँ हाम्रो फर्मुला पनि यसरी नै जाउँ। यो चाहिँ हाम्रो अल्फा E1 छ। त्यस पछाडि भनेको हाम्रो माइनस के गर्नु पर्यो भन्दाखेरि यो पोइन्टमा जान्छ, यसरी पानी बग्दै जान्छ भनेपछि हाम्रो अल्फा D1 छ, डिभाइड बाई के हुन्छ भन्दाखेरि टी प्लस डी हुन्छ अथवा डी प्लस टी भनौँ न है, इन्टु टी हुन्छ है त। यसरी नै हुन्छ। त्यसै गरेर अर्कोको हेर्ने भने चाहिँ हाम्रो फेरि हाम्रो C1 को लागि निकाल्नु पऱ्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर पानी पुगेको छ, त्यसपछि भनेको हाम्रो अर्को पोर्सन भने चाहिँ हाम्रो यसरी नै हाम्रो यो सिट पाइललाई चाहिँ नागेर चाहिँ यसरी जान्छ त। भनेपछि हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि अल्फा D1 गर्नु पऱ्यो, माइनस के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको यो पोइन्टमा पुग्यो भने चाहिँ हाम्रो अल्फा C1 गर्नु पऱ्यो, divide by D plus T गर्नु पऱ्यो, इन्टु टी गर्नु पऱ्यो। यसरी चाहिँ हाम्रो फर्मुला याद गर्नुलाई अलिकति हेल्प होला। अनि लास्टमा चाहिँ म अलिकति यो घोक्ने तरिका पनि भनिदिन्छु है त, तपाईँहरू हेर्दै जानु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है त। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर फर्मुला त यो भयो। त्यस पछाडि भनेको हाम्रो टी प्लस डी भनेको चाहिँ के हो भन्नुहुन्छ भने टी भनेको चाहिँ हाम्रो यति हो, यो थिकनेस हो, प्लस डी भनेको चाहिँ हाम्रो यो पाइलको डेप्थ हो। यानि कि तपाईँको थिकनेस भने चाहिँ हाम्रो सबै पोर्सनको लागि कति दिएको छ भन्दाखेरि 1 मिटर दिएको छ। त्यस पछाडि भनेको हाम्रो अप स्ट्रिम पाइलको डेप्थ भने चाहिँ हाम्रो 4 मिटर छ, भनेपछि हाम्रो 5 मिटर हुने रहेछ। यो भने चाहिँ हाम्रो डी प्लस टी भने चाहिँ हाम्रो 5 मिटर हुन्छ। अनि अल्फा D1 र अल्फा C1 भने त हाम्रो अहिले भर्खरै निकालेको यहाँनिर भ्यालुहरू भयो त। यसरी चाहिँ हाम्रो निकाल्छौँ। टी भने चाहिँ हाम्रो 1 भइहाल्यो। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 1.446% आउँछ। अब त्यस पछाडि भनेको हाम्रो पोजिटिभ अथवा नेगेटिभ चाहिँ कसरी छुट्याइन्छ त भनेर चाहिँ थिकनेसलाई हेर्दै गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको अघि भर्खरै फर्मुला बनाउँदै गर्दा के गर्यौँ भन्दाखेरि तपाईँको यसरी चाहिँ पानी बग्दै जान्छ भनेर चाहिँ हाम्रो भन्यौँ। भनेपछि हाम्रो यसरी पानी बग्दै जाँदाखेरि भने चाहिँ हाम्रो प्रेसरको आधारले चाहिँ बग्छ भनेर चाहिँ यहाँनिर भनिन्छ। भनेपछि हाम्रो प्रेसर चाहिँ डाउन भयो, लो भयो भने नै हाम्रो यसरी चाहिँ डाउन हुने हो, डाउन यसरी बग्ने हो यो अनुसार होइन। भनेपछि हाम्रो यसरी प्रेसर यो लेभलमा यसरी झर्दैछ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि माइनस गर्नु पर्यो। त्यस पछाडि भनेको हाम्रो माथितिर जाँदैछ भने चाहिँ हाम्रो पोजिटिभ लिनु पर्यो। भनेपछि हाम्रो अहिले थिकनेस भने चाहिँ हाम्रो कुनको लिँदैछौँ भन्दाखेरि थिकनेस करेक्सन भने चाहिँ हाम्रो C1 को गर्दैछौँ। अनि D1 र C1 मा चाहिँ यसरी गर्दैछौँ भने चाहिँ D1बाट C1तिर गएको छ भने चाहिँ हाम्रो यसरी चाहिँ अपवर्ड गएको छ। अपवर्ड गयो भने चाहिँ हाम्रो पोजिटिभ लिनुपर्ने हुन्छ यो करेक्सन चाहिँ। भनेपछि त्यही आधारले चाहिँ हाम्रो पोजिटिभ भयो त। थिकनेसको चाहिँ त्यसरी हेर्नु होला, पानीको यसरी कसरी बगिरहेको छ अनि प्रेसर चाहिँ कसरी डाउन भएको छ अथवा अप भएको छ त्यसरी चाहिँ हेर्नु होला। अब त्यस पछाडि चाहिँ के गर्छौँ भन्दाखेरि करेक्सन फर म्युचुअल इन्टरफेरेन्स गर्छौँ। करेक्सन फर म्युचुअल इन्टरफेरेन्स चाहिँ अघि पनि मैले भने कुन कुनलाई गर्नुपर्छ भन्दाखेरि तपाईँको एक अर्कासँग चाहिँ आम्ने सामने भएको छ भने जस्तो हाम्रो C1 र C2 direct यसरी कनेक्टेड छ, यहाँनिर चाहिँ कुनै पनि यहाँनिर स्ट्रक्चरहरू छैन।
छैन भनेपछि हाम्रो आम्ने सामने भयो, त्यही भएर चाहिँ हाम्रो यसलाई गर्नु पर्यो। अनि त्यस पछाडि भनेको हाम्रो E1को त कुनै पनि छैन, अगाडि पनि छैन, यता भनेको चाहिँ हाम्रो यो सिट पाइलले छोपेको छ भनेपछि हाम्रो कुनै परेन। त्यसै गरेर हाम्रो अर्को हेर्नुहुन्छ भने चाहिँ हाम्रो C2 र E2 पनि यसरी डाइरेक्ट छ, यहाँनिर कुनै पनि डिस्टर्बेन्स छैन भनेपछि हाम्रो यसमा पनि दुइटैमा पर्छ। अनि C3 को लागि चाहिँ हाम्रो कुनै पनि पर्दैन। अब त्यस पछाडि भनेको हाम्रो C1 को लागि चाहिँ हाम्रो म्युचुअल इन्टरफेरेन्स गर्दै गर्दाखेरि फर्मुला त हुने नै भयो यहाँनिर है। फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको 19 D by B dash, त्यस पछाडि भनेको हाम्रो into D plus small d divided by B हुने भयो। यहाँनिर डी र बी ड्यासको चाहिँ भ्यालु निकाल्नुपर्ने हुन्छ, बाँकी भने चाहिँ हाम्रो स्मल डी र क्यापिटल सरी स्मल बी भने त हाम्रो अलरेडी नै नोन छ। अब यो क्यापिटल डी भनेको चाहिँ हाम्रो कसरी निकालिन्छ भन्दाखेरि तपाईँको यो अहिले भनेको चाहिँ म्युचुअल इन्टरफेरेन्स भनेको चाहिँ हाम्रो यो र यो पोइन्ट यो पोर्सनको चाहिँ लिँदैछौँ भनेपछि हाम्रो यो जुन चाहिँ हामीले जसको लागि निकाल्दैछौँ, यानि कि तपाईँको पाइल भने त हाम्रो यो छ, पोर्सन पनि यो छ, पोइन्ट पनि यो छ भनेपछि हाम्रो यहाँदेखिको तपाईँको डिस्टर्बेन्स गर्ने यसलाई डिस्टर्बेन्स गर्ने पाइलको डेप्थसम्म जानुपर्ने हुन्छ। यो चाहिँ के पनि भन्छ भन्दाखेरि तपाईँको डिस्टर्बेन्स चाहिँ यो C1लाई अहिलेको लागि कसले गर्दैछ भन्दाखेरि तपाईँको E2ले गर्दैछ। त्यस पछाडि भनेको हाम्रो E2 को गर्दै गर्दाखेरि चाहिँ फेरि के हुन्छ भन्दाखेरि तपाईँको डिस्टर्ब चाहिँ यसले गर्छ, अनि डिस्टर्ब हुने चाहिँ आफू हुन्छ, यानि कि तपाईँको जुन पोइन्टमा निकाल्दैछौँ त्यो पोइन्ट हुन्छ। यो भनेको चाहिँ हाम्रो डिस्टर्ब पोर्सन भयो, यो भने चाहिँ हाम्रो डिस्टर्ब गर्ने पोर्सन भयो त। भनेपछि के गर्छौँ भन्दाखेरि डीको लागि चाहिँ हाम्रो यो लेभलमा बस्छौँ, यसकै लागि निकाल्दैछौँ, त्यस पछाडि भनेको हाम्रो यसको डेप्थसम्म चाहिँ हाइट निकाल्ने काम गर्छौँ। यो भने चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि तपाईँको कुनै बेला चाहिँ हाम्रो यसको र अनि त्यस पछाडि यसको पनि हाम्रो आरएल दिएको हुन्छ। खासमा चाहिँ यहाँनिर कुन छ क्वेसनमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो 218 मैले निकालेको छु, यसको पनि दिएको छैन। त्यसै गरेर हाम्रो 216 भनेर यो जुन चाहिँ निकालेको छ त्यो पनि हाम्रो यहाँनिर क्वेसनमा चाहिँ छैन, मैले यहाँनिर सोल्युसन गरेर चाहिँ निकालेको। यो चाहिँ कसरी निकालिन्छ भन्दाखेरि तपाईँको 223 भने चाहिँ हाम्रो यो पोर्सनमा छ, 223 भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो यसरी डाउनवर्ड गएको छ नि त, डाउन गएको छ भने चाहिँ हाम्रो घट्दै घट्दै जानु पर्यो। यो थिकनेस भने चाहिँ हाम्रो 1 मिटरको छ, यो डेप्थ भने चाहिँ हाम्रो 4 मिटरको छ भने चाहिँ हाम्रो टोटल भने चाहिँ 5 मिटर भयो। माइनस के गर्नु पर्यो भन्दाखेरि 5 मिटर गर्दाखेरि भने चाहिँ हाम्रो 218 चाहिँ यो यसको आरएल रहेछ। त्यसरी सिमिलरली हामी के निकाल्छौँ भन्दाखेरि तपाईँको 222 भने चाहिँ हाम्रो यो पोर्सनमा छ, यो लेभलको चाहिँ हाम्रो 222 रहेछ। अनि माइनस के गर्छौँ भन्दाखेरि तपाईँको यो भनेको चाहिँ 1 मिटर भइहाल्यो यो थिकनेस। त्यस पछाडि भनेको हाम्रो यसको यो पाइलको डेप्थ भने चाहिँ कति मानेछौँ भन्दाखेरि तपाईँको 5 मिटर मानेछौँ भनेपछि हाम्रो टोटल भने चाहिँ हाम्रो 6 मिटर हुने भयो। त्यही भएर चाहिँ हाम्रो माइनस 6 गर्दाखेरि भने चाहिँ हाम्रो 216 भयो। अब त्यस पछाडि भनेको हाम्रो लेभलहरू पनि आइसक्यो, यो यसको पनि लेभल आइसक्यो, यसको पनि लेभल आइसक्यो। तर यसको भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको 223 माइनस 1 मिटर हो नि त यो थिकनेस भने चाहिँ हाम्रो, त्यही भएर चाहिँ हाम्रो 222 हुने भयो। यसको भनेपछि हाम्रो के गर्छौँ भन्दाखेरि 222 माइनस के गर्छौँ भन्दाखेरि योसम्मको डेप्थ भनेपछि हाम्रो यहाँनिर 216 रहेछ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 6 मिटर आउने रहेछ। त्यही भएर चाहिँ यहाँनिर हाम्रो 6 मिटर भयो त। डी भनेको चाहिँ हाम्रो 6 मिटर भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो बी ड्यास निकाल्नु पर्ने हुन्छ। बी ड्यास भने चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने तपाईँको यो जुन पोर्सनमा हामीले लिँदैछौँ यो पाइल, अनि त्यस पछाडि भनेको हाम्रो अर्को पाइलको जुन चाहिँ हाम्रो यो बिचको जुन चाहिँ हाम्रो डिस्टेन्स हुन्छ त्यसलाई नै चाहिँ हाम्रो बी ड्यास लिनुपर्ने हुन्छ। यानि कि तपाईँको डिस्टर्ब हुने पाइल र डिस्टर्ब गर्ने पाइल बिचको डिस्टेन्सलाई चाहिँ हाम्रो बी ड्यास भनेर चाहिँ भन्दो रहेछ। भनेपछि हाम्रो 35 छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर 35 पनि लिएको छ बी ड्यास। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो डी पनि निस्किसक्यो, बी ड्यास पनि निस्किसक्यो, अनि डी पनि भइहाल्यो, त्यसपछि स्मल डी भइहाल्यो, बी पनि यहाँनिर बी भनेको त हाम्रो टोटल फ्लोर लेन्थ हो अथवा क्रिप लेन्थ भनेर पनि भन्छ। भनेपछि हाम्रो यहाँनिर सबै भ्यालुहरू आइसक्यो। अनि त्यस पछाडि भनेको हाम्रो क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 1.430 आउने रहेछ। अब यसलाई चाहिँ पोजिटिभ हो नेगेटिभ हो छुटाउनुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि त्यसको लागि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको अहिले करेक्सन भने चाहिँ हाम्रो म्युचुअल इन्टरफेरेन्सको लागि गर्दैछौँ। कुन पोइन्टको लागि गर्दैछौँ भन्दाखेरि C1 पोइन्टको लागि गर्दैछौँ, यानि कि पाइल 1 को लागि गर्दैछौँ। अब यो पाइल 1मा बस्ने, त्यस पछाडि भनेको हाम्रो डिरेक्सन पत्ता लगाउने। यहाँनिर हाम्रो पानी भनेको चाहिँ हाम्रो यसरी बग्दै जान्छ, यसरी बग्दै जान्छ। त्यस पछाडि भनेको हाम्रो यसरी अगाडि यसरी बढ्दै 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 जान्छ नि त पानी भनेको चाहिँ हाम्रो होइन, यसरी स्ट्रिम लाइनमा चाहिँ बढ्दैछ अरे। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो C1 को लागि हेर्दैछौँ। त्यस पछाडि भनेको हाम्रो अहिले म्युचुअल इन्टरफेरेन्स अनि डिस्टर्ब गर्ने पाइल भने चाहिँ हाम्रो यो अगाडि र अगाडि रहेछ, C1 को अगाडि रहेछ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो पोइन्टभन्दा डिस्टर्ब भएको पोइन्टभन्दा अगाडि छ भने सिट पाइल चाहिँ अगाडि छ भने चाहिँ के गर्छौँ भन्दाखेरि पोजिटिभ लिन्छौँ। यदि हाम्रो C1 को पछाडि छ भने चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको नेगेटिभ गर्छौँ। यो अगाडि र पछाडि चाहिँ कसै कसैले के गर्छ भन्दाखेरि C1 मा बसेर चाहिँ अगाडि भने चाहिँ हाम्रो यो पोइन्टलाई नै मानिदिन्छ, अनि त्यस पछाडि भनेको हाम्रो पछाडि यसरी मानिदिन्छ। तर यहाँनिर चाहिँ पानीको फ्लो अनुसार चाहिँ गर्नु होला। अगाडि भने चाहिँ हाम्रो यसरी बग्दै जाने डिरेक्सनलाई चाहिँ अगाडि मान्नु होला। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो C1 भन्दा अगाडि चाहिँ हाम्रो E2 छ, त्यही भएर चाहिँ हाम्रो यसरी चाहिँ पोजिटिभ लिनु होला। अगाडि भने चाहिँ पोजिटिभ लिनु, पछाडि भने चाहिँ नेगेटिभ लिनु। नेगेटिभ चाहिँ कति बेला हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर E2 को गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो E2बाट चाहिँ हाम्रो यसरी पानी त अगाडि बढ्दै जान्छ। यो भने त हाम्रो यो पोर्सनमा बस्दाखेरि भने चाहिँ हाम्रो पछाडि भने चाहिँ हाम्रो यो हुन्छ नि त, यानि कि C1 हुन्छ। त्यही भएर चाहिँ हाम्रो E2 को लागि चाहिँ म्युचुअल इन्टरफेरेन्स गर्दै गर्दाखेरि चाहिँ माइनस हुन्छ, यसरी चाहिँ बुझ्नु होला है त। अब त्यस पछाडि भनेको हाम्रो पोजिटिभ नेगेटिभ पनि छुटिसक्यो। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर स्लोप पनि हेर्नुपर्ने हुन्छ। स्लोप भनेको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि तपाईँको यो पाइल भने त हाम्रो स्लोपसँग कुनै कनेक्सनै राखेको छैन, त्यही भएर चाहिँ हाम्रो कुनै पनि स्लोपको करेक्सन गर्नु परेन। अब यति गरिसकेपछि भनेको करेक्सनहरू लिइसके, क्यालकुलेटर गरिसकेपछि भने चाहिँ हाम्रो करेक्टेड भ्यालुहरू निकाल्नु पर्ने हुन्छ। करेक्टेड भ्यालु चाहिँ के को निकाल्नु पर्ने हुन्छ भन्दाखेरि तपाईँको C1 को लागि मात्रै करेक्सनहरू गरेको रहेछ, त्यही भएर चाहिँ हाम्रो करेक्टेड भ्यालु भनेर चाहिँ हाम्रो C1 को मात्रै निकाल्नु पर्नेछ। त्यसको लागि भने चाहिँ हाम्रो सुरुको भ्यालु यहाँनिर फाइ C1 को लागि चाहिँ के छ भन्दाखेरि तपाईँको 76.02 आएको रहेछ। अनि यसमा भने चाहिँ हाम्रो के आएको छ भन्दाखेरि करेक्सन चाहिँ पोजिटिभ आएको रहेछ। यो भने चाहिँ हाम्रो 1.446 आएको छ। त्यसै गरेर हाम्रो प्लस अर्को पनि भ्यालु आएको रहेछ भनेपछि हाम्रो 1.430 जोड्दाखेरि भने चाहिँ हाम्रो 78.696% आउँदो रहेछ। भनेपछि हाम्रो सिट 1 अथवा अप स्ट्रिम पाइलको लागि भने चाहिँ हाम्रो करेक्सन पनि भइसक्यो, सबै भ्यालुहरू निकालिसक्यौँ। अब यो सकिसकेपछि भने चाहिँ हाम्रो 2 नम्बरमा चाहिँ इन्टरमिडिएट पाइलको लागि पनि करेक्सन गर्नुपर्ने हुन्छ।